सबैजनालाई स्वागत छ मेरो भिडियोमा। आज मैले क्लास 8 क्वेसनको लागि रेनबो पब्लिकेसनको सेटबाट यो chapter wise item question selection question सोल्युसनबाट यो living beings and their structure पार्टको multiple choice क्वेसनहरू लिएर आएको छु। सबैले यो मैले भनेको एन्सरहरूलाई नोट डाउन गर्नु होला है। ल अब हामी भिडियोमा अगाडि बढौँ। 1 number, what is called for the science that deals with the study of cell? कोष सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? एमा छ साइटोलोजी, बीमा के छ हिस्टोलोजी, सीमा बायोलोजी, डीमा फिजियोलोजी। के होला? साइटोलोजी हुन्छ है। भनेको कोष सम्बन्धी जुन हामीले अध्ययन गरिन्छ त्यसलाई के भनिँदो रहेछ भन्दाखेरि साइटोलोजी है। भनेको सेल सम्बन्धी गर्ने जुन कोष सम्बन्धी गर्ने अध्ययन छ अथवा सेल सम्बन्धी गर्ने जुन हामीले अध्ययन गर्छौँ, रिसर्च गर्छौँ, खोज्छौँ, त्यसलाई के भन्दो रहेछ भन्दाखेरि साइटोलोजी भन्दो रहेछ। ल हामी 2 नम्बर जाऊँ। दिएका मध्ये जनावर कोषमा नपाइने कोषको अवयव कुन हो? Which of the following cell organelle is not found in animal cell? Animal सेलमा नपाइने अर्गानेल कुन हो? Cell organelle mitochondria. Mitochondria त प्लान्ट सेलमा पनि पाइन्छ, एनिमल सेलमा पनि पाइन्छ। प्लास्टिड, प्लास्टिड पनि होइन, प्लास्टिड त ओन्ली प्लान्ट सेलमा त पाइन्छ। भनेपछि के भयो एन्सर? प्लास्टिड हुन्छ है। क्वेसनले के भनेको छ भन्दाखेरि एनिमल सेलमा मात्र पाइने यस्तो अर्गानेल होइन, के भन्दा एनिमल सेलमा नपाइने के यस्तो अर्गानेलको नाम भन् जसमा जुन चाहिँ एनिमल सेलमा पाइँदैन अरे कि। कहिले पाइने कहिले नपाइने भनेको छ, कहिले पाइने मात्र पनि सोध्छ कि यहाँ। क्वेसन जसरी पनि आउँछ घुमाएर, त्यसमा म अलिक कन्फ्युज भएको यहाँ नोट रहेछ। अनि क्वेसनलाई एकदम ध्यान दिएर हेर्नुपर्छ सबैले। कहिले only found in animal cell भनेर सोधिन्छ, अहिले not found भनेको छ है। एनिमल सेलमा नपाइने कुन हो? प्लास्टिड हो नि त। अब राइबोसोम त दुइटैमा पाइन्छ, प्लान्ट सेल एनिमल सेल दुइटैमा पाइन्छ, अनि न्युक्लियस त दुइटैमा पाइन्छ, त्यही भएर प्लास्टिड हुन्छ है। प्लास्टिड चाहिँ एनिमल सेलमा पाइँदैन, ओन्ली प्लान्ट सेलमा मात्र पाइन्छ। अब अरूमा जाऊँ, थोरै क्लियर रहन्छ, म क्वेसन राम्रोसँग पढिदिन्छु। 3 नम्बरमा यस्तो भनेको क्वेसनले, which the following, question अलिक क्लियर रहन्छ तर म भनिदिन्छु टक्क clearly. Which the following is not the basis of two kingdom system classification? दुई जगत प्रणालीको वर्गीकरणको कुन चाहिँ होइन अरे, कुन चाहिँ आधार होइन अरे के basis. Which the following is not the basis of two kingdom system classification? फेरि आउँछ पढिदिएको question, which the following is not the basis of two kingdom system of classification है। कुन चाहिँ टु किङडम सिस्टम अफ क्लासिफिकेसनको बेसिस होइन अरे। सुरुमा यो न्युट्रिसन भनेको चाहिँ अलिक क्लियर रहन्छ फोटो। यो न्युट्रिसन हो, पोषण हो। अर्को लोकोमोसन हो, यहाँ चरण के लिए नेपालीमा लोकोमोसन भनेको हिँड्ने हो, मुभमेन्ट हो है, बडी मुभमेन्ट हो, शरीरको चाल हो। अनि रिप्रोडक्सन प्रोसेस, प्रजनन प्रक्रिया। अर्को छ इभोल्युसन भनेको क्रम विकास। पहिला ब्याक्टेरिया भयो, ब्याक्टेरिया पछि के भयो, सबभन्दा त मोनेरा छ, मोनेरा प्रोटिस्टा छ छैन, सबभन्दा पहिला के भन्यो, सबभन्दा पहिला साना ब्याक्टेरियाहरू थियो कि थिएन? इभोल्युसन भनेको त्यही हो, एउटा सानो एउटा ब्याक्टेरियाबाट ह्युमन बन्नेको जुन एउटा प्रोसेस छ पुरै, एउटा सानो एउटा सिम्पल स्ट्रक्चरबाट कम्प्लेक्स स्ट्रक्चरमा जुन एउटा प्रोसेस छ पुरैलाई इभोल्युसन भनिन्छ, विकास क्रम सुरुदेखि अन्त्यसम्म के। कुन चाहिँ होइन भने है, two kingdom system of classification भने दुई जगत प्रणालीको कुन चाहिँ आधार होइन यो भने। अब पोषण त हो, लोकोमोसन पनि हो, प्रजनन प्रक्रिया पनि हो, तर के होइन, इभोल्युसन होइन, भनेको क्रम विकास होइन क्या।
क्रम विकास चाहिँ 5 किङडम सिस्टम अफ क्लासिफिकेसनको एउटा विशेष चाहिँ हो, आधार हो, तर 2 किङडम सिस्टम अफ क्लासिफिकेसन होइन। त्यही भएर के हुन्छ भन्दाखेरि इभोल्युसन हुन्छ है, इभोल्युसन है। थोरै अलि क्लियर रहन्छ यो 4 नम्बरमा। Which organism, यो भिडियोलाई क्वालिटीमा बनाएर हेर्नु होला। 4 number, which organism belongs to the kingdom Mycota. यो माइकोटा भनेर अलिक कन्फ्युज होला स्टुडेन्टहरू। यो किङडम माइकोटा भनेकै किङडम फङ्गी हो है, कन्फ्युज नहुने। किङडम माइकोटा भनेकै किङडम फङ्गी हो। किङडम फङ्गीलाई किङडम माइकोटा पनि भनिन्छ, माइकोटालाई किङडम फङ्गी पनि भनिन्छ, एउटै हो है कुरा। बोथ are same भनेको माइकोटा किङडम भन्नु र फङ्गी किङडम भन्नु सेम हो। अब हेरौँ है, कुन चाहिँ अर्गानिजम चाहिँ माइकोटा किङडममा पर्छ अरे है, यिस्ट। यहाँ अरू कुनै पनि छैन है, ओन्ली यिस्ट मात्र पर्छ यहाँ। यिस्ट हुन्छ है, YEST yeast. यो 5 नम्बरमा छ। क्वेसन त्यति क्लियर त छैन, तर मैले भनेको कुरालाई ध्यान दिएर सुन्यो भने त्यसलाई नोट डाउन गरे पनि हुन्छ है। भिडियो हेर्दाखेरि क्लियर नभए पनि मैले क्वेसनलाई राम्रोसँगै पढिदिएको छु, क्वेसनलाई पुरै क्लियरै नै पढिदिएको छु। हेर्दाखेरि क्लियर नभए भने जुम गऱ्यो भने हेर्ने कि त मैले भनेको कुरालाई ध्यान दिएर सुनेर अनि कापीमा नोट डाउन गर्ने। 5 नम्बरमा, यो 5 नम्बरको एकदम इम्पोर्टेन्ट छ है। What is called for preserving food by keeping them in very cold, very low, very low temperature. खाद्य पदार्थलाई कम तापक्रममा राखेर गरिने संरक्षणलाई के भनिन्छ अरे? प्रिजर्भेसन तीन टाइपको छन्। फुड प्रिजर्भेसन, खाद्य संरक्षण तीन प्रकारको छन्। एउटा ड्राई प्रिजर्भेसन, एउटा अर्को कोल्ड, अनि अर्को के हो? ड्राई, कोल्ड, के होला अर्को? ल यही छ है, वेट प्रिजर्भेसन के होला? ड्राई प्रिजर्भेसन हो र भेरी लो टेम्परेचर भने त वेट प्रिजर्भेसन होला कि कोल्ड प्रिजर्भेसन हो? यसको एन्सर हुन्छ कोल्ड प्रिजर्भेसन है। भेरी लो, कम तापक्रम भनेको त्यही हो, एकदम धेरै चिसो ठाउँमा भनेको है। कोल्ड प्रिजर्भेसन भनेको त्यो फ्रिजमा राख्ने अथवा एकदमै धेरै चिसो भएको ठाउँमा राख्ने भनेको है, फ्रिज अथवा एकदम चिसो तापक्रममा राख्ने भनेको। अब 6 नम्बरमा जाऊँ। 6 नम्बर पनि एकदम धेरै इम्पोर्टेन्ट छ है। 6 नम्बर पनि झ्याप्पै आउने गर्छ एक्जाममा, एकदम धेरै इम्पोर्टेन्ट हो। What is the kingdom of blue green algae? यो ब्लू ग्रिन एल्गी भनेको एउटा के हो भन्दाखेरि एउटा अर्गानिजम हो। अब यो अर्गानिजम चाहिँ कुन चाहिँ किङडममा पर्छ अरे, कुन चाहिँ जगतमा पर्छ भनेको छ है। मोनेरा हो र प्रोटिस्टा हो कि फङ्गी हो कि प्लान्टी हो? यसको एन्सर हुन्छ मोनेरा है, मोनेरामा पर्छ है। ब्लू ग्रिन एल्गी मोनेरा किङडममा पर्छ है। अब 7मा जाऊँ। 7मा who is the propounder of binomial system of nomenclature? Binomial system of nomenclature भनेको के हो भन्दाखेरि यसमा जेनस र स्पिसिसको कुरा आउँछ। जेनस र स्पिसिस भनेको तपाईँको बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर भनेको पहिला के भनिदिन्छु भन्दाखेरि के भनिदिन्छु पहिला, यो भनेको साइन्टिफिक नेमहरू दिने हो कि कुनै पनि एनिमलहरूलाई, अर्गानिजमहरूलाई जुन हामीले साइन्टिफिक नेम दिन्छ नि, विशेष गरी एनिमल्सहरूलाई, जस्तै ह्युमनको साइन्टिफिक नेम होमोसेपियन्स हो नि, यो होमो र सेपियन्स, होमो भनेको जेनस हो, सेपियन्स भनेको स्पिसिस हो। तपाईँहरूले यसको बारेमा पुरै विस्तारमा चाहिँ 9 क्लासमा आएर पढ्नुहुन्छ, तर म थोरै भनिदिन्छु। यो बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर भनेको अर्गानिजमहरूलाई के गर्ने भन्दाखेरि साइन्टिफिक नेममा डिभाइड गरिदिने क्या। अब यसको साइन्टिफिक नेम के हो, सबैको जुन एनिमलहरू छन् तिनीहरूको साइन्टिफिक नेमहरू दिने होइन, डिभाइड गर्ने साइन्टिफिक नेममा हो, त्यसलाई के भनिन्छ भन्दाखेरि बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर भनिन्छ। प्रोपाउन्डर भनेको कसले गर्यो अथवा होइन डेभलप गर्यो, कसले, हु is the propounder भने है।
प्रवर्तक भने नेपालीमा त। यसले गरेको थाहा कसले हो? किताबहरूमा तपाईँहरूले पढ्न त किताबमा पनि छ यो क्लासको। कार्लोस लिनियस हो है। तपाईँहरूले एउटा क्वेसन सुन्नुभएको सुन्नु भएन? Who is the father of taxonomy? ट्याक्सोनोमीको father को भन्दाखेरि सर कार्लोस भ्यान लिनियस नै हो है। यो ट्याक्सोनोमी र यो बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर चाहिँ रिलेटेड छ, इन्टर रिलेटेड छ। पछि तपाईँहरूले पछि बुझ्नुहुन्छ। ट्याक्सोनोमी बुझेकाले यो बुझिहाल्छ है। कार्लोस लिनियस हो है बाइनोमियल सिस्टम अफ नोमेनक्लेचरको प्रोपाउन्डर। अब एटमा छ, which the following is an example of prokaryotic microscopic organism? तल दिएका मध्ये प्रोक्यारियोटिक सूक्ष्मजीवको उदाहरण कुन हो अरे? प्रोक्यारियोटिक भनेको वेल डेभलप न्युक्लियस नभएको अनि मेम्ब्रेन बाउन्ड सेल अर्गानेलहरू नभएको के हुन्छ, के होला एटको? माइक्रोस्कोपिक भने है प्रोक्यारियोटिक माइक्रोस्कोपिक भनेको एकदम स्मल, एकदम टिनी सानो भनेको है, जसलाई हामीले माइक्रोस्कोपले मात्रै हेर्न मिल्छ, त्यही भएर माइक्रोस्कोपिक भनेको। माइक्रो अर्गानिजम भनेको थाहा छ तपाईँहरूलाई, जीव भनेको के होला? एजोटोब्याक्टर, युग्लेना, एमोबिया, यिस्ट, के होला? ल गेस गरौँ त एकछिन। ल गेस गर्नु भयो। यसको एन्सर चाहिँ एजोटोब्याक्टर हुन्छ है। एजोटोब्याक्टर चाहिँ किन मोनेरामा पर्छ? केमा पर्छ? किन मोनेरामा हो। यो किन मोनेराको एउटा इक्जाम्पल हो एजोटोब्याक्टर। अनि मोनेरा चाहिँ प्रोक्यारियोटिक हो है। यसको एन्सर के हुन्छ भन्दाखेरि एजोटोब्याक्टर है, एजेटोटिओबिएसिटिआर, एजोटोब्याक्टर। अब 9 नम्बरमा छ, Which scientist is the propounder of five kingdom system? कुन चाहिँ वैज्ञानिकलाई फाइभ किङडम सिस्टम क्लासिफिकेसनको प्रोपाउन्डर भनिन्छ भने कसले चाहिँ फाइभ किङडम सिस्टम क्लासिफिकेसन गरेको हो त भनेको कसले हो? कसले होला? ल यसलाई पनि गेस गरौँ है त। ल यसको एन्सर हुन्छ रोबर्ट हार्डे हुगिटार। यसलाई रोबर्ट एच हुगिटार नै भनेको छ कसैले। कार्लोस लिनियसले two kingdom system of classification हो भने रोबर्ट एच हुगिटारले फाइभ किङडम अफ क्लासिफिकेसन गरेका हुन् है। रोबर्ट एच हुगिटार हुन्छ नि। अब 10 मा जाऊँ। Which is the following kingdom of organism does not contain definite nucleus? तलका मध्ये कुन चाहिँ किङडमले डिफिनाइट न्युक्लियस कन्टेन गर्दैन भने? अहिले भर्खरै मैले एजोटोब्याक्टर त्यहाँ प्रोक्यारियोटिक हो भनेको थिएँ। प्रोक्यारियोटिक भने के हो भन्दाखेरि अहिले भनेको थिएँ मैले भन्नु त वेल डेभलप न्युक्लियस र मेम्ब्रेन बाउन्ड सेल अर्गानिजमहरू नहुने भनेको हो, न्युक्लियसै नहुने, वेल डेभलप न्युक्लियसै नहुने भनेको हो एजोटोब्याक्टर प्रोक्यारियोटिक भनेको। अब यहाँ टक्कै फेरि कुनले चाहिँ डिफाइन न्युक्लियस, यो एजोटोब्याक्टर छ नि, यो मोनेरा किङडममा पर्छ। अब फेरि यहाँ अहिले एनिमलको नाम दियो, अर्गानिजमको नाम दियो, त्यसभित्र पर्ने इक्जाम्पलको नाम दियो, अनि फेरि किङडमलाई दिएको छ है। यसको एन्सर हुन्छ मोनेरा है। अब 11मा जाउँ। Which is the reason mushroom called the saprophytic organism? च्याउलाई मृतोपजीवी जीव भन्नुको कारण कुन हो? यसले आफ्नो खाना आफै बनाउन सक्दैन। It cannot prepare its food by itself. हुँदै हुँदैन। It can obtain food from dead and decay matter. यसले सडे गलेका कुहिएका वस्तुबाट खाना प्राप्त गर्छ। अब सीमा छ आफ्नो खानाका लागि अरूमा भर पर्छ। It depends on other animals for their food. यसको एकदम मेन एन्सर के हुन्छ त? बी नम्बरको है। It can obtain food from dead and decay matter. Saprophytic organism भनेको के हो भन्दाखेरि त्यो जो मरेका एनिमल हुन्छ नि, सिनोहरू जुन हुन्छ नि, तिनीहरूबाट के हो खानाहरू प्राप्त गर्नुलाई के भनिन्छ भन्दाखेरि खानाहरू जुन हुन्छ नि, जुन यो किन्डम फङ्गीमा छ कि यो मुसरुमहरू पर्छन् यसमा, किन्डम फङ्गीमा मुसरुम पर्छ, त्यही भएर मुसरुमलाई राखेको। सो सडे गलेका कुहिएका वस्तुबाट यसले खाना प्राप्त गर्यो भने त्यसलाई सेप्रोफाइटिक अर्गानिजम भनिन्छ। हो, त्यही हो। त्यही भएर यहाँ के पर्छ भन्दाखेरि it can obtain food from dead and decay. Dead भनेको त्यही मरेका एनिमलहरूबाट के यसले आफ्नो खाना प्राप्त गर्छ क्या। ल अब 12मा जाऊँ। What is indicated by R in the given figure? फिगरमा R भन्नाले के जनाउँछ भन्दाखेरि आर भने के हो? यो के हो? भ्याक्युल। ल अब आजलाई यति। अब मैले फेरि यो एक्सर्साइजहरू सबै ल्याउने छु, फेरि यो रिल सेटको फेरि भेरी सर्टहरू अनि सर्ट क्वेसन लङ क्वेसनहरू फेरि ल्याउने छु। ल आजलाई यति। ल मेरो भिडियोलाई अब सबै लाइक कमेन्ट सेयर सब्सक्राइब ल गरिदिनु होला। ल बाई।